नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा दुई उपप्रधानमन्त्री सहित 21 मन्त्रीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष लिए पद तथा गोपनीयताको शपथ। प्रसिद्ध धार्मिक स्थल छाब्दी बाराही मन्दिरमा साउन महिनाभर पूजा नहुने। धार्मिक किम्बदन्ती अनुसार श्रावण महिनामा बाराही देवी गुफा बस्ने भएकाले नियमित पूजा अर्चना मात्रै हुने। स्वास्थ्य क्षेत्रको सुधारका लागि तत्कालीन दीर्घकालीन कार्यक्रमहरू बनाइने स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको भनाई। र तनहुँमा असारको अन्तिम दिन सोमबारसम्म 86% क्षेत्रफलमा धान रोपाई भएको कृषि ज्ञान केन्द्र तनहुँको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा दुई उपप्रधानमन्त्री सहित 21 मन्त्रीले शपथ लिएका छन्। नवनियुक्त प्रधानमन्त्री एवं उपप्रधानमन्त्री साथै मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। प्रधानमन्त्री ओलीको शपथ लगत्तै उपप्रधान तथा मन्त्रीहरूले शपथ लिएका हुन्। कांग्रेसबाट प्रकाशमान सिंह र एमालेबाट विष्णु पौडेल उप प्रधानमन्त्री बनेका छन्। सिंहलाई शहरी विकास र पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ। सिंह र पौडेल विगतमा पनि पटक पटक मन्त्री भएका व्यक्ति हुन्। कांग्रेसबाट प्रमुख सचेतक रहेका रमेश लेखकलाई गृह मन्त्रालयको जिम्मा दिएको छ। नयाँ सरकारमा कांग्रेसकी आरजू राणा परराष्ट्र मन्त्री बनेकी छन्। त्यस्तै दीपक खड्का ऊर्जा, अजय चौरासिया कानून, ऐन बहादुर शाही वन मन्त्री बनेका छन्। तेजुलाल चौधरीलाई युवा तथा खेलकुद मन्त्री बनाइएको छ। कांग्रेसको शेखर कोइरालाबाट स्वास्थ्य मन्त्रीमा प्रदीप पौडेल, पर्यटनमा बद्री पाण्डे र कृषिमा रामनाथ अधिकारीले जिम्मेवारी पाएका छन्। एमालेबाट उपमहासचिव पृथ्वी सुब्बा गुरुङ संचार मन्त्री बनेका छन्। मधेसबाट राजकुमार गुप्तालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मा दिएको छ। त्यस्तै सोलुखुम्बुका सांसद मानवीर राई रक्षा मन्त्री बनेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीमा बलराम अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा दामोदर भण्डारी बनेका छन्। भण्डारी र अधिकारी पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पनि सोही जिम्मेवारीमा थिए। त्यस्तै शिक्षा मन्त्रीमा विद्या भट्टराई र देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री बनेका छन्। लोकसभाबाट शरद सिंह भण्डारी श्रम मन्त्री बनेका छन्। त्यस्तै जसपाबाट नवल किशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक र प्रदीप यादव खानेपानी मन्त्री बनेका छन्। तनहुँको प्रसिद्ध धार्मिक स्थल छाब्दी बाराही मन्दिरमा साउन महिनाभर पूजा नहुने भएको छ। धार्मिक किम्बदन्ती अनुसार श्रावण महिनामा बाराही देवी गुफा बस्ने भएकाले श्रावण महिनाको 1 गतेदेखि 5 गतेसम्म देवीको मन्दिर पुरै बन्द हुने र छैटौं दिन पश्चात देवीको धूप ध्वजाले मात्र नित्य पूजा गरी मन्दिर बन्द हुने मन्दिर व्यवस्थापन समितिका अध्यक्ष थानबहादुर थापा प्रेमले जानकारी दिनुभएको छ। यसबाहेक उक्त मन्दिरमा हरेक औँसी र एकादशीमा पनि पूजा हुँदैन। साउनमा भाकल पूरा गर्ने लगायतका काम नहुने बताइएको छ। नियमित पूजा भने साउनको 6 गतेबाट हुने छाब्दी बाराही मन्दिर व्यवस्थापन समितिले जनाएको छ। असार महिनाको अन्तिम दिन सोमबारसम्म तनहुँमा 86% रोपाई भएको छ। किसानहरू धमाधम धान रोपाईमा व्यस्त बनेका हुन्। असार मसान्तसम्म तनहुँमा 86% रोपाई भएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। चैते धान तथा मकै लगाइएको स्थानमा धान रोपाई भइरहेको छ। जिल्लाका विभिन्न फाँटहरूमा किसानहरू खेत रोप्न व्यस्त बनेका छन्। केही किसानहरू आली लगाउन, केही कुना खन्ने काम गर्न, केही हल चलाउने काम गर्दै किसान रोपाईमा व्यस्त बनेका छन्। माटो रोपेर मुरी उब्जाउने समयमा किसानहरू निकै व्यस्त बनेका छन्।
घाम एवं झरीको प्रवाह नगरी किसान धान रोप्नका लागि जुटेका हुन्। तनहुँका विभिन्न फाँटहरूमा किसान धान रोप्न व्यस्त बनिरहेका छन्। गोरु एवं ट्र्याक्टरको सहयोगबाट स्थानीयले रोपाई गरिरहेका हुन्। जिल्लामा 56,061 हेक्टर कुल खेतीयोग्य जमिनमध्ये 7,674 हेक्टरमा बर्खे धान रोपाई हुँदै आएको कृषि ज्ञान केन्द्र तनहुँका बाली संरक्षण अधिकृत एवं सूचना अधिकारी किरण परियारले जानकारी दिए। तनहुँमा प्रति हेक्टर 3.82 मेट्रिक टन धान उत्पादन हुँदै आएको उनले बताए। तनहुँमा सावित्री रामधान लगायत उन्नत जातको धान रोपाई हुँदै आएको छ। तनहुँको सुदी, कलेस्ट्री, रिस्ती, 1700, म्याग्दे लगायतका स्थानमा धान उत्पादन बढी हुने गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रको सुधारका लागि तत्कालीन र दीर्घकालीन कार्यक्रमहरू बनाइने बताएका छन्। स्वास्थ्य मन्त्रालयमा पद बहालीपछि उनले विज्ञहरूको सुझावका आधारमा योजना बनाएर काम गर्ने बताएका हुन्। स्वास्थ्य क्षेत्रको राजनीतिक र सैद्धान्तिक पक्षका बारेमा प्रशस्त जानकारी नहुन सक्ने भएको कारण काम गरिरहेका, काम गरिसकेका र विज्ञहरूसँग बसेर तत्कालीन कार्यक्रम र दीर्घकालीन कार्यक्रम बनाइने उनले बताए। एक हप्ताभित्र तत्काल के गर्ने र दीर्घकालमा के गर्ने भन्ने सार्वजनिक गरिने उनले बताएका छन्। उनले 1 महिना, 3 महिना, 6 महिना र 1 वर्षभित्र के गर्ने विषयमा वर्गीकरण गरिने उल्लेख गरे। उनले 1 महिनाभित्र सरकारी अस्पतालमा लाइन लाग्ने अवस्थामा सुधार गर्ने पनि बताएका छन्। उनले कुरा भन्दा पनि काम गर्न आफू आएको बताउँदै एक महिनाभित्र संघीय सरकार माताहतका सरकारी अस्पतालमा लाइन लाग्नु नपर्ने अवस्था बनाउन लागि पर्ने बताए। व्यवस्थित स्वास्थ्य सुविधा अघि बढाउने उनको भनाइ छ। धेरै ठूलो काम कति गर्न सक्छौं, साना साना कुराहरू अघि बढाउने उनले बताएका छन्। तनहुँको भानु नगरपालिकाको 14 नगरसभाले आगामी आर्थिक वर्षमा नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 85 करोड 16 लाख 74 हजार रकमको बजेट पास गरेको छ। भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीको अध्यक्षतामा भएको नगरसभाले आगामी आर्थिक वर्षका लागि 85 करोड 16 लाख 74 हजारको रकम बजेट नगरसभाबाट अनुमोदन गरेको प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलले जानकारी दिए। कुल विनियोजन मध्ये चालुतर्फ 64 करोड 11 लाख 91 हजार, संघीय सशर्त अनुदान चालुतर्फ 39 करोड 77 लाख, शिक्षक, विद्यालय कर्मचारी, स्वास्थ्य तथा आयुर्वेद तर्फका कर्मचारीको तलब, पोषण र महँगी भत्ता खर्च समेत गरी चालुतर्फ प्राप्त भएको हुँदा चालु खर्च धेरै देखिन गएको र आन्तरिक स्रोततर्फ 45 करोड 39 लाख चालु खर्च र पुँजीगततर्फ 21 करोड 4 लाख 83 हजार रहेको जानकारी दिए। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 13 करोड 61 लाख, संघीय विभाज्य कोषबाट प्राप्त हुने राजस्व बाँडफाँड 13 करोड 7 लाख 99 हजार 243, सशर्त अनुदान चालु र पुँजीगत तर्फ 41 करोड 12 लाख 35 हजार, संघीय विशेष अनुदान 3 करोड, क्रमागत ठेक्का योजना 3 करोड, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 1 करोड 88 लाख 38 हजार, प्रदेश राजस्व बाँडफाँड 1 करोड 36 लाख 51 हजार, प्रदेश विशेष अनुदान 40 लाख, प्रदेश समपूरक अनुदान 60 लाख, आन्तरिक राजस्वबाट प्राप्त हुने 3 करोड 25 लाख रुपियाँको बजेट विनियोजन गरिएको छ। समपूरक अनुदान तथा अन्य अख्तियारी मार्फत प्राप्त हुने बजेटहरू स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीमा प्रविष्ट गरी बजेटको कार्यान्वयनमा नागरिक सहभागितालाई नागरिकको अधिकारको रूपमा स्थापित गरी सुशासन र जनताप्रति पूर्ण जिम्मेवारपूर्वक भूमिका निर्वाह गर्ने कार्यमा स्थानीय सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उपप्रमुख गोतामेले बताएकी छन्। नगरपालिकाले सर्वसुलभ स्वास्थ्य, गुणस्तरीय शिक्षा, खानेपानी तथा सरसफाई, संस्कृति प्रवर्धन, लैङ्गिक समानता र सामाजिक समावेशीकरणको विकास मार्फत सामाजिक विकास, कृषि, पशुपालन, पर्यटन, उद्योग तथा वाणिज्य, सहकारी वित्तीय क्षेत्रको विकास मार्फत आर्थिक विकास, सडक तथा झुलुङ्गे पुल, सिंचाई, भवन तथा शहरी विकास, ऊर्जा तथा संचार क्षेत्रको विकास मार्फत पूर्वाधार विकास, वन, वातावरण तथा जनसहभागितामा आधारित विपद व्यवस्थापन, सूचना तथा संचार प्रविधिको पहुँच विस्तार गरी आधुनिक प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाह, सुशासन तथा संस्थागत विकासलाई जोड दिएको नगर प्रमुख आनन्दराज त्रिपाठीले बताएका छन्। म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को तेस्रो सार्वजनिक सुनवाई सम्पन्न भएको छ।
म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा पालिकाले आर्थिक वर्षभर भएको कार्य सम्पादनको विषयमा जनतालाई जानकारी गराएको हो। कार्यक्रममा सहभागीहरूले पालिकाले गरेको काम कारबाहीका बारेमा धारणा मागेका थिए भने विकास निर्माणमा सन्तुलित नभएको बताए। कृषिमा अनुदानबाट वितरण भएको कृषि औजारको मर्मत सम्भारका लागि उचित व्यवस्थापन हुन नसक्दा खर्चिलो अवस्था आएको उनीहरूले बताएका थिए। पालिकामा आधिकारिक रूपमा दर्ता गरेर व्यवसाय गरेको तर त्यसबाट केही पनि प्रतिफल नभएको स्थानीयले गुनासो गरे। कृषिमा आत्मनिर्भर बन्नका लागि कृषि कर्म गरे तापनि सहज बजारीकरण नभएको हुँदा निरन्तरता दिन नसकिएको स्थानीय कृषक सोमबहादुरले बताए। लगानी र मेहनत धेरै हुने तर बिक्रीमा मूल्य नहुने आम कृषकको समस्या हो। यसले गर्दा कृषकहरू विस्थापित हुने अवस्थामा आइपुगेको हुँदा पालिकाले कृषकको समस्या बुझ्नुपर्ने धारणा उनले राखे। स्थानीय युवाहरू देशमा रोजगारी सृजना नहुँदा भयावह अवस्थाको सिर्जना भएको हुँदा युवालाई देशमा नै काम गर्नुपर्ने वातावरण बनाउन पालिकाले भूमिका खेल्नुपर्ने एम थापाले बताए। पालिका सबैको अपनत्व गर्ने गरी काम गर्न उनले सुझाव दिए। विकास निर्माणमा भेदभाव भएको हुँदा आवश्यकताका आधारमा विकास निर्माणमा ध्यान दिनुपर्ने अर्का सहभागी सीता विकको भनाइ छ। पालिकाभित्रका कुनै पनि कार्यालय तथा विद्यालयहरूमा अपाङ्गता मैत्री शौचालय नहुँदा अपाङ्गता भएका विद्यार्थी र जनतालाई असहज भएको स्थानीय अगुवाले बताइन्। सबैको समान पहुँचका लागि अपाङ्गता मैत्री वातावरण अबको आवश्यकता भएकाले पालिकाले त्यसमा ध्यान दिनुपर्ने उनले बताइन्। पालिकामा डम्पिङ साइट बने तापनि फोहोरको गाडी नआइदिँदा समस्या परेको स्थानीय उमा थापाको भनाइ छ। वडामा सहज विकास निर्माण नहुँदा अझै पनि जनताहरू झोलुङ्गे पुलमा जोखिमका साथ हिँड्नुपर्ने उनले बताइन्। सहभागीहरूले राखेका जिज्ञासा र समस्याको बारेमा पालिका सदैव सकारात्मक भएको हुँदा बजेटको सीमितताका कारण भएका योजनाहरू पनि कटौती गर्नुपर्ने बाध्यता भएको अध्यक्ष श्री प्रसाद श्रेष्ठले बताए। र आवश्यकताका बीचमा तारतम्यता मिलाउन नसक्दा चाहेर पनि जनताको न्यूनतम आवश्यकतालाई समयमा नै पूरा गर्न नसकेको उनले बताए। पालिका र जनताप्रति सदैव साथ रहेको हुँदा सकारात्मक सोचका साथ सहयोग गर्न अध्यक्ष श्रेष्ठले अपेक्षा गरे। जनताको हित र पालिकाको विकास निर्माण बाहेक आफ्नो कुनै पनि स्वार्थ नभएको हुँदा कुनै पनि कर्मचारीले अनुचित लाभ लिन कोसिस गरेको भए जानकारी गराउन समेत अध्यक्ष श्रेष्ठले ध्यान आकर्षण गरे। पालिकामा धेरै सकारात्मक काम भए तापनि नकारात्मक धारणाले प्रश्रय पाएको उनको दावी थियो। पालिकाले गरेको कामको अन्य पालिका र देशभरि नै चर्चा भए तापनि पालिकाको विकास र समृद्धिमा सबैको साथ र सहयोगले मात्र समृद्ध म्याग्दे बनाउन सकिने श्रेष्ठले बताए। त्यस्तै कार्यक्रममा उपाध्यक्ष बालकृष्ण घिमिरेले पालिकाले बिस्तारै जनताको आवश्यकता पूरा गर्दै जाने बताए। विकास निर्माण र योजनामा गुणस्तरीय काम गर्न लागि परेको हुँदा त्यसमा सबैले सहयोग गर्नुपर्ने उपाध्यक्षको धारणा थियो। कार्यक्रममा पालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले आर्थिक वर्ष 2080-81 मा सम्पादन भएको काम कारवाहीको बारेमा जनतालाई सुसूचित गराएका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा दुई उपप्रधानमन्त्री सहित 21 मन्त्रीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष लिए पद तथा गोपनीयताको शपथ। प्रसिद्ध धार्मिक स्थल छाब्दी बाराही मन्दिरमा साउन महिनाभर पूजा नहुने। धार्मिक किम्बदन्ती अनुसार श्रावण महिनामा वाराही देवी गुफा बस्ने भएकाले नियमित पूजा अर्चना मात्रै हुने। स्वास्थ्य क्षेत्रको सुधारका लागि तत्कालीन दीर्घकालीन कार्यक्रमहरू बनाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। र तनहुँमा असारको अन्तिम दिन सोमबारसम्म 86% क्षेत्रफलमा धान रोपाई भएको कृषि ज्ञान केन्द्र तनहुँको भनाई। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।